गुलाफ सर, हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ गुलाफ सर, आराम हुनुहुन्छ नि आजभोलि?
ठिकै छ, आरामै छौँ अहिलेसम्म।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
मैले अहिले पछिल्लो चरणमा खासै केही गरेको छैन। म आफ्नै पारिवारिक चाहिँ व्यस्ततामा, अरू चाहिँ बाहिर त्यति चाहिँ बिजी छैन म।
के छ अनि फ्यामिली व्यवस्थापन, बच्चा बच्ची पढाउने लेखाउने, अहिले गृहस्थीको कामलाई बढी फोकस गर्नुभएको छ?
व्यवस्थापन यस्तो हो, अब काठमाडौँमा हामीले अरू गृहस्थी त केही गर्न सक्दैनौँ। अहिले म चाहिँ खासै अन्य कुनै उत्पादनको क्षेत्रमा पनि लागेको छैन। हिजो कुनै बेलामा अलिअलि चाहिँ अब लागिया थियो होला, अब त्यो हिजोको कुरा भइहाल्यो, कतै डुब्यो होला, कतै अब उत्रियो होला, अब त्यो छुट्टै कुरा भयो। अहिले म खास उत्पादनको क्षेत्रमा केही छैन मेरो। म्याडमले चाहिँ सामान्य एउटा जब गर्नुहुन्छ, त्यसपछि बच्चाहरूलाई चाहिँ पढाउने, आफू चाहिँ बिग्रे भट्के पनि सन्तानहरूलाई अलिकति बाटो लगाउन सकिन्छ कि भन्ने चाहिँ अब ध्यानमा हो।
त्यो नानीले कतिमा पढ्छ, बाबु कति पढ्छ?
छैन नि, अब नानी मेरो ठुलो भनेको नानी हो, उसले बल्ल चाहिँ 6मा पढिराखेको छ। सानो त अहिले भर्खर अब 3.5 वर्षको भयो, ऊ नर्सरीमा राखिदिएको छु। अब बुढेसकालसम्म तिनीहरूलाई अब सामान्य शिक्षा दिन सक्यो भने पनि होला भन्ने लाग्छ।
यहाँ त रोल्पाको मान्छे, अब यहाँ जनयुद्धमा तपाईँको सुरुवातदेखि नै सहभागी हुनुभएको, यहाँ पहिलो प्लाटुनको चाहिँ तपाईँ कमान्डर सदस्य के हुनुहुन्थ्यो त्यो मलाई लाग्छ सुरुको चाहिँ सैन्य फर्मेसनमा चाहिँ सहभागी भएर धेरै लडाइँहरू लड्नुभयो, घाइते हुनुभयो, अब यहाँको भाइ स्वयं शहीद हुनुभएको छ। भनेपछि यतिखेर त यहाँ चाहिँ यति ठुलो आन्दोलनको भुमरीबाट आएको मान्छे अहिले एउटा भूमिकामा चाहिँ तपाईँ अगाडि गइराख्नु भएको छ। यहाँले यो अहिलेको अवस्थाको राजनीतिलाई, राजनीतिक अवस्था र आफ्नो भूमिकालाई यहाँले कसरी चाहिँ हेर्नुहुन्छ?
अब यो चाहिँ विस्तृत रूपले कुरा गर्दै जाँदा यो लामो हाम्रो चाहिँ कुरा हुन्छ। तपाईँको आफ्नै यो आन्दोलनभित्र तपाईँको आफ्नै कथा छ, मेरो आफ्नै कथा छ। तपाईँ हामी जस्तो मान्छेहरू भेट हुने बेलामा यो कथा पनि चल्छ, अरू ठाउँमा यो कथा पनि नचल्ने भइसक्यो। त्यसैले यसको विस्तृत कुरा गर्ने हो भने त अब यो चाहिँ सायद अब हामी त लगभग 10 वर्ष झेलेका मान्छे भएको कारणले जनयुद्धको चाहिँ कथा 10 वर्षकै भन्छन् नि, त्यो 10 वर्षको चाहिँ अब कथा भन्दा त अब लामो समय चाहिन्छ हामीलाई। तपाईँले गरेको प्रश्नमा मैले छोटोमा भन्दा हामी जुन बेला राजनीतिमा प्रवेश गऱ्यौँ त्यो राजनीति नै हाम्रो निम्ति माओवादी थियो, माओवादी आन्दोलन थियो र त्यही विचारलाई अँगाल्यौँ र त्यही विचारबाट अगाडि गयौँ र हामी 10 वर्षको भीषण चाहिँ अब युद्धकालमा हामीले आफ्नो ठाउँबाट भूमिका निर्वाह गऱ्यौँ। त्यसले चाहिँ शान्ति प्रक्रियामा अवतरण गरिसकेपछि शान्ति प्रक्रियामा आउने बेलामा अब यो त्यो हाम्रो आन्दोलनको चाहिँ अब जुन एउटा विशेषता, हाम्रो आन्दोलनको उद्देश्य, हामी त अब मरे एउटा ज्यान अब जिते संसार भनेर चाहिँ हिँडेका मान्छेहरू, हाम्रो चाहिँ दिमाग नै त्यो वेमा गइसकेका मान्छे। अब अहिले शान्ति प्रक्रियामा आएपछि त अब यो संसदीय राजनीतिभित्र आउने बेलामा त ठुलो खाडलभित्र पसियो।
यो अलिकति जस्तो
अब त्यसपछि त्यहाँ सबै कुरा चाहिँ त्यहीँभित्र हुनुपर्ने अनि सबै कुरालाई बुझ्नुपर्ने, सबै कुरासँग फेस गर्नुपर्ने अवस्थामा आइपुग्ने बेलामा कता कता हामी चाहिँ अल्मलिया जस्तो कि त्यो भएको कारणले पछिल्लो चरणमा आउँदा अब हिजोको हाम्रो विगतलाई हेर्ने बेलामा हामी चाहिँ एउटा ढर्राबाट, एउटा राजनीतिक प्रक्रियाबाट यहाँ आयौँ। यहाँ आउने बेलामा अहिले यसो चाहिँ हेर्दा अहिलेको राजनीतिक भित्र हामी अलिकति रुमल्लिएको जस्तो, त्यसैले अलिकति स्टेप लिएर जम्प गरेर अगाडि जाउँला भन्ने जस्तो पनि अब नभएको अवस्था। अब यतातिर राइटतिर चाहिँ जान खोज्यो, लेफ्टतिर जान मन लाग्ने, लेफ्टतिर गयो राइटतिर जान मन लाग्ने, अनि सिधा आफ्नो बाटो अगाडि चाहिँ लिएर जान, हाँकेर जान चाहिँ अब नसकेको जस्तो के, अल्मलिया जस्तो न कस्तो कस्तो त्यस्तो अवस्थाले गर्दा अब लामो समयसम्म अलिकति अल्मलियो जस्तो लाग्छ। अब यो हुन त अब नेपालको राजनीतिको चाहिँ सबै अब बाटोलाई हेर्ने बेलामा काङ्ग्रेसको, एमालेको, माओवादीको यावत अन्य चाहिँ राजनीतिक दलहरूको सबैको हेर्ने बेलामा अहिलेको अवस्था नै त्यस्तो त्यस्तो छ। ठ्याक्कै अब त्यही अवस्थाले गर्दा अहिलेको चाहिँ राज्य सत्ता, सरकार जुन गतिमा चलिराखेको छ यो सबैको गति त्यस्तै भइराखेका कारणले मलाई पनि आफ्नो व्यक्तिगत रूपले मेरो राजनीतिक जीवन पनि उतार चढावमै आइराखेको छ।
जस्तो यहाँको राजनीतिक जीवनमा चाहिँ तपाईँ खास गरी माओवादी आन्दोलनको अग्रमोर्चा भनेर चिनिने मिलिट्री फर्मेसनमै काम गर्नुभयो र थुप्रै लडाइँहरू लड्नुभयो होला। तपाईँको आन्दोलनमा सहभागी र चाहिँ विभिन्न मोर्चाहरूको बारेको चाहिँ नि आफ्नो जीवनको अनुभव र त्यो बलिदानलाई चाहिँ नि छोटोमा भन्दाखेरि कसरी भन्न सकिन्छ?
अब लगभग हामी चाहिँ जनयुद्ध सुरु हुँदा हामी जनमुक्ति सेनाको संस्थापक लडाकुहरू हौँ। हामी छापामार हुँदै हामी चाहिँ नियमित सेनामा चाहिँ अब अभ्यास गरेर आएको र थुप्रै लडाइँहरू लडियो। अब लगभग म बिचमा घाइते भए, घाइते भएर उपचारको प्रक्रियामा बाहेक त्योभन्दा अगाडिका प्रत्यक्ष लडाइँ र घाइते भएर उपचार पछिको चाहिँ अब विभिन्न प्रत्यक्ष अप्रत्यक्ष मोर्चाहरूमा चाहिँ अब सहभागिताको हिसाबले अब म थुप्रै चाहिँ दर्जनौँ लडाइँहरू चाहिँ मैले लडेँ, त्यसको अनुभूति गरेँ मैले। अब हामी चाहिँ हिजो लडाइँ लड्ने बेलामा हामीले चाहिँ एकदम एउटा आदर्श थियो हामीसँग, सपनाहरू थुप्रै थिए।
सपनाहरू, आदर्शहरू त थिए नि त, त्यही जीवन मरणका कुराहरू थिए,
अब त्यो बेलामा हामी चाहिँ मर्ने भनेर अब कसले चाहिँ बलिदान दिन सक्ने भनेर चाहिँ अब एउटा प्रतिस्पर्धामा चाहिँ लडिन्थ्यो। त्यो नलडेको भए सायद 250 वर्ष भनिएको यो चाहिँ एकतन्त्री निरङ्कुश यो चाहिँ राजतन्त्र भन्छौँ हामीले। अब यसको अन्त्य, यो अन्त्य पनि हुँदैन थियो।
अथवा यो गणतन्त्रको चाहिँ नि तपाईँको जन्मदाता यो चाहिँ
अनि चाहिँ त्यसको अन्त्य र चाहिँ गणतन्त्र स्थापना हुँदैन थियो। भलै चाहिँ अब 12 बजे पछाडि 72-73को जनआन्दोलनले चाहिँ अब यो चाहिँ अब गणतन्त्र ल्यायो भन्ने कुरा गर्छ मान्छेहरूले, तर समग्र चाहिँ गणतन्त्रको बलियो जग भनेको जनयुद्ध नै थियो। त्यो 10 वर्षे जनयुद्ध जसलाई हामीले चाहिँ आफ्नो एउटा ठुलो चाहिँ जीवन मरणको लडाइँमा हामीले अब त्यो मात्रै एउटा उद्देश्य बनाएर हामी लडेका थियौँ। त्यो भएर सायद अब त्यो अहिले जति पनि मान्छेले चाहिँ बोल्न पाउने अधिकार या जस उसको आफ्नो चाहिँ नैसर्गिक अधिकारका धेरै कुराहरू छन् नि, त्यो पाएको छ। त्यो पाउनु नै अब सायद 10 वर्ष जनयुद्धको कारणले हो। तर मान्छेहरूले अहिले चाहिँ जनयुद्धलाई चाहिँ त्यो भन्न पनि चाहँदैनन्। हामी त जनयुद्ध लडेरै आएको भलै हामीले चाहिँ अब कसैले जनयुद्धको बारेमा बोल्यो भने हामीलाई चित्त पनि दुख्छ, होइन?
एउटा कुरा त के छ भने जस्तो माओवादी आन्दोलनको बारेमा बाहिरबाट अरूले व्याख्या गर्ने कुरा, अब अरू विरोधी दलहरूले व्याख्या गर्ने, त्यसलाई अपव्याख्या गर्ने, बदनाम गर्ने कुरा आफ्नो ठाउँमा भयो भने स्वयं माओवादी पार्टीले हिजो जनयुद्ध लड्दाखेरि जुन सङ्कल्प चाहिँ नि तपाईँको बोकेको थियो र त्यो चाहिँ सङ्कल्प अहिले पिस प्रोसेसमा हुँदै अब यो प्रक्रियामा आउँदाखेरि के हाम्रो पार्टी ठिक ढङ्गले अगाडि बढेको छ अथवा हामीले युद्धमा परिकल्पना गरेका हाम्रा सपनाहरू चाहिँ लागू हुने प्रक्रियामा छन्? अब के हुनसक्छ त? हाम्रा अपेक्षाहरू, हाम्रा शहीद परिवार, बेपत्ता परिवार अनि त्यो आम चाहिँ त्यो हिजो युद्धको अग्र र पृष्ठभूमिमा चाहिँ रहेका जनसमुदायको एउटा अपेक्षा त छ।
अब युद्ध विश्वभरिको सबै उहरूलाई चाहिँ यस्तो खालका युद्धहरूलाई हेऱ्यो भनेपछि नेपालको युद्ध र अब युद्धपछि शान्ति प्रक्रियामा आएको यसको विशेषता महत्त्वपूर्ण नै छ। यहाँसम्म आउनु चाहिँ नेतृत्वको एउटा चाहिँ चतुर्याइ पनि भन्न त मिल्ने भयो र राजनीतिक हिसाबले हामी चाहिँ ठुलो परिवर्तन पनि लिएकै हो यो युद्धबाट। तर राजनीतिक परिवर्तन लिएर अहिले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने सवालमा अब यसलाई चाहिँ जनताको जनजीविकाको व्यावहारिक चाहिँ अभ्यासमा लैजाने कुरा अथवा जनतालाई साँच्चीकै अब यो जनयुद्ध लडेर हामीले जुन चाहिँ अब राजतन्त्रलाई फारेर गणतन्त्रको स्थापना गऱ्यौँ र गणतन्त्रलाई वास्तविक जनताको पक्षमा जनताको गणतन्त्र बनाउनको निम्ति अथवा जनताको जनजीविकासँग अथवा राष्ट्रको एउटा समृद्धिसँग जोड्ने विषयमा व्यावहारिक पक्षले हामीले चाहिँ धेरै चिजहरू गर्नु थियो, त्यो गर्न सकेनौँ। यद्यपि शान्ति प्रक्रियामा आउँदा धेरै चाहिँ समस्याहरू थिए, त्यो समस्यासँग भिड्दै चाहिँ अगाडि बढ्नु थियो। नेतृत्व, पार्टी या हामीले अपेक्षा गरेको त्यो अहिले नै सहीमा सही नहुन सक्ला। हामीले चाहिँ अहिले मात्रै जनतालाई हामीले 50% मात्रै पनि डेलिभरी गर्न सकेको भए यो चाहिँ गणतन्त्रको चाहिँ जुन राम्रा पक्ष थिए गर्न सकेको भए पनि यो चाहिँ अझै योभन्दा धेरै अगाडि जान सक्थ्यो। लाग्छ अहिले मलाई चाहिँ हामीले गणतन्त्र लियौँ, तर यसलाई चाहिँ हामीले सही रूपले प्रयोग गर्न अहिले 25% पनि सकेका छैनौँ। त्यसको कारणले अहिले चाहिँ गणतन्त्र को पक्षमा वितृष्णा जाग्दै आउनु। हिजो चाहिँ अब लगभग अब 60 पछाडिका जन्मेका युवाहरू अहिले चाहिँ युवा अवस्थामा पुगिसके। उनीहरूले हिजोको राजतन्त्र कस्तो थियो भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन र उनीहरूलाई यति थाहा छ कि अहिले गणतन्त्रले के गर्दैछ भन्ने कुरा मात्रै थाहा हुन्छ र उनीहरूले गणतन्त्रले ठिक गरेको छैन, बरु हिजोको चाहिँ अब व्यवस्था पो ठिक थियो कि भन्नेतिर चाहिँ अहिलेको नयाँ जेनेरेसन त्यतातिर पो चाहिँ अब पुग्न लागेको जस्तो गणतन्त्रलाई चाहिँ अब मुर्दाबाद भन्ने अवस्था किन आयो त? गणतन्त्रको विरुद्धमा जाने र चाहिँ हिजोका पञ्चायत पञ्चेहरूले चाहिँ त्यो फाइदालाई उठाएर राजतन्त्र फिर्ता गर्छौँ भन्ने अवस्था किन आयो त भनेपछि अहिलेका राजनीतिक दल, राजनीतिक दलका नेतृत्व, अहिलेको चाहिँ अब गणतन्त्रमा बसेर चाहिँ सरकार सञ्चालन गर्ने अब नेतृत्वहरू, यिनीहरूले चाहिँ अलिकति हामी जनतामा हामीले डेलिभरी किन दिन सकेनौँ भनेर गम्भीरताका साथ सोच्न सकेन भनेपछि यो खालको चाहिँ अवस्था झन् जटिल भएर जान्छ भन्ने जस्तो लाग्छ अहिलेको राजनीतिक अवस्था। र हामीले त्यो कुरालाई चाहिँ गर्न त्यसो हुन दिनु हुँदैन। अहिलेको चाहिँ राजनीतिक दलका नेतृत्व, सरकार सञ्चालनका मेन मान्छेहरू, यी सबै जसले पनि अब जे जे गर्दैछन्, जे जे कमजोरीहरू छन्, यो कमजोरीलाई सच्याएर गणतन्त्रलाई साँच्चीकै जनताको पक्षमा, कार्यान्वयनको पक्षमा लग्यो भनेपछि मात्रै जनताले फेरि चाहिँ साँच्चीकै गणतन्त्र हाम्रो निम्ति राम्रो व्यवस्था हो, राजतन्त्रभन्दा यो चाहिँ धेरै एडभान्स चाहिँ हो भन्ने कुरा बुझ्न सक्लान्। नत्र भने अब नेतृत्वले चाहिँ यतातिर सोच्न सकेन भनेपछि स्थिति झन् चाहिँ भयावह हुन्छ। जनता चाहिँ एकदम अन्यलतामा रोमल्ने, समस्यामाथि समस्या थोप्रिँदै जाने र उनीहरू समस्यामा चाहिँ पर्दै जाने। यतातिर चाहिँ अब प्रतिगामीहरूले त्यो फाइदा उठाउँदै उनीहरूले चाहिँ गणतन्त्र चाहिँ अब लाई सिद्धाउने र फेरि त्यो हिजोकै चाहिँ अब राजतन्त्र चाहिँ ठिक हो भन्ने हिसाबले अझै चाहिँ अब उनीहरूले खेल्ने ठाउँ पाउने अवस्था देखिन्छ। यो चाहिँ हुन दिन हुँदैन अहिलेको नेतृत्व।
यहाँ चाहिँ स्वयं आफू पनि त्यो चाहिँ भए हुनाले त्यो चाहिँ अब सँग सम्बन्धित अब यहाँ आफै पुरानो घाइते पनि हुनुभएको छ, शहीद परिवार अब भाइ गुमाउनु भएको छ। पार्टी रेक्टिफाइड हुने, शुद्धिकरण हुने, रूपान्तरण हुने प्रक्रियामा कतिको जिम्मेवार छ जस्तो लाग्छ यहाँलाई?
प्रचण्डकै कुरा गरौँ, अध्यक्ष कमरेड प्रचण्ड चाहिँ 3 कार्यकाल प्रधानमन्त्री हुनुभयो गणतन्त्र आइसकेपछि। पहिलो कार्यकालमा हामीले चाहिँ हेर्दा अब केही चाहिँ अब अनुभवका कमी कमजोरीले धेरै कमी कमजोरी रहन गए र अब नैतिकताको प्रश्न चाहिँ अब थियो। माओवादीले नैतिकता प्रदर्शन गर्छ भन्ने हिसाबले चाहिँ जाने बेला पनि अब धेरै चाहिँ क्षति बिहोरेको भन्ने अनुभूति सबैले गरेको कुरा हो। त्यो कार्यकाल त्यस्तै भयो। दोस्रो कार्यकाल पनि त्यति धेरै चाहिँ सन्तोषजनक हुन सकेन। यद्यपि माओवादी 3 कार्यकाल चाहिँ नेतृत्वमा गए पनि अब उसले लामो समय चाहिँ सरकार सञ्चालन गर्न त पाएन, किनभने ऊ आफै नै अब सुरुमा चाहिँ ठुलो दल भएर आउने बेलामा धेरै कमी कमजोरी थिए, अनुभव विशेष गरी उसलाई चाहिँ सरकारलाई सञ्चालन गर्ने सवालमा ऊ नयाँ भएकै कारणले त्यो भएको भन्ने देखिन्छ। र पछिल्लो चरण तेस्रो पटक अध्यक्ष प्रधानमन्त्री हुने बेलामा धेरै नभए पनि थोरै समयमा केही चाहिँ स्टेपहरू चालेको हामीले पनि अनुभूति गऱ्यौँ र केही राम्रा कामहरू गर्नतिर उहाँ चाहिँ लाग्नु हो भन्ने कुरा हामीले पनि अनुभूति गर्छौँ। किनभनेपछि आफ्नै चाहिँ पार्टीभित्रका अलि उच्च लेभलका नेतृत्वहरू समेत पनि जो भ्रष्टाचारको चाहिँ अब उमा आरोपमा आरोपित भइसकेपछि त्यो अब होला नहोला, पुष्टि होला नहोला त्यो छुट्टै कुरा, तर आरोपित हुने बित्तिकै पार्टीभित्र पनि कारबाही गर्नुभयो र अब बाहिर पनि कानुनी दायरामा चाहिँ उभ्याइदिनु भयो। सँगसँगै अब अन्य चाहिँ भ्रष्टाचार सम्बन्धी चाहिँ अब थुप्रै काम कार्य भ्रष्टाचार सम्बन्धी जे चाहिँ भइराखेका थिए हिजोदेखिका, त्यसको फाइलहरू खोल्ने, अगाडि बढ्ने एउटा प्रतिबद्धतासहित अब जाने र जनतालाई अलिकति सुशासन दिलाउने पक्षमा केही निर्णयहरू गर्दै जाँदा सायद अब त्यो चाहिँ सरकार टिक्न सकेन। र त्यो पछि काङ्ग्रेस र एमालेका दुईटा ठुला दलका चाहिँ गठबन्धन सहितको सरकार बन्दै गर्दा त्यो फेरि कसरी बन्यो, कुन बेलामा यसको चाहिँ अब सहमति गरे, कहाँ बसेर गरे, कसरी भयो भन्ने कुरा पनि धेरै चर्चाको विषय नै भयो। र पछिल्लो चरणमा अहिलेसम्म एक वर्ष क्रस भयो यो सरकार सञ्चालन भएको। यो त ठुलो पार्टीका गठबन्धनले चलाउने बेलामा उनीहरूको सरकार अहिले हामीले हेर्दा पुरै चाहिँ भ्रष्टाचार, दलाल र बिचौलियाहरूलाई चाहिँ काखे च्यापेर आम जनतालाई ठाङ्नोमा सुताउने खालको जुन गतिविधि भइराखेको छ, यो भन्दा अगाडि अब अध्यक्ष प्रचण्डले पनि भनिराख्नु भएको थियो, अब जहाँ यो सरकार छ त्यहाँ चाहिँ भ्रष्टाचार हुन्छ भन्ने कुरा यो स्थापित भएको जस्तो भयो र यसले झन् जनतालाई धेरै वितृष्णाहरू जगाएको देखिन्छ। यो हिसाबले चाहिँ पछिल्लो चरणमा आउँदा प्रचण्डले अलिकति आफूलाई रूपान्तरण गर्न खोज्या हुन् कि भन्ने देखिन्छ। आफ्नो कार्यकालमा जो थोरो छोटो समय पनि जे स्टेपहरू चाल्न खोजेका थिए त्यो ठाउँमा बस्दा मैले गणतन्त्रको निम्ति लडेर यहाँ आएँ, यसो गर्दा मैले अब देश र जनताको निम्ति फेरि यो ठाउँबाट केही गर्नुपर्छ भन्ने अलिकति अनुभूति भयो र त्यो अनुसार उनले केही चाहिँ काम गर्न खोजेको सँगसँगै उनले पछिल्लो चरणमा पार्टीभित्रको जुन एउटा आन्तरिक अभियान सञ्चालन गरे त्यो हिसाबले गर्दा अलिकति केही रूपान्तरण हुन्छन् कि हुन खोजेको हो कि भन्ने हामीलाई पनि अनुभूति भएको कुरा हो। त्यो सँगसँगै चाहिँ अरू दोस्रो तेस्रो तहका नेताहरू चाहिँ हुन्छन् कि हुन्नन् त भन्ने प्रश्न फेरि आयो।
अर्को कुरा अहिले एकदम बहसको विषय भनेको नेतृत्व हस्तान्तरणको कुरा छ। यो नेतृत्व हस्तान्तरण भन्ने कुरो इच्छाले, स्व इच्छाले, कसैको रहरले हुने हो होइन, जस्तो या चाहिँ त्यसको प्रक्रिया हुन्छ, के हुन्छ कम्युनिस्ट आन्दोलनमा त त्यसको एउटा प्रक्रिया होला होइन। यो बहस निकै पेचिलो छ अहिले पछिल्लो चरणमा सामाजिक सञ्जालमा, यहाँले कसरी बुझिराख्नु?
म त्यस्तैतिर जोड्छु यो कुरालाई। अब साँच्चीकै अब प्रचण्ड चाहिँ रूपान्तरण भएर मात्रै हुन्छ त भन्ने कुरा पनि छ एउटा। प्रचण्ड देश दौडामा हिँड्ने बेलामा दोस्रो तेस्रो लेयरका सबै नेताहरू प्रचण्डको पछि पछि लाग्ने त्यो त हामी देख्यौँ। पूर्व पश्चिम हिँड्ने बेलामा अब हिँडेको देखिहाल्यौँ। अब त्योभन्दा अरू बाहेक अरू बेलामा तपाईँ हेर्नुहुन्छ भनेपछि अधिकांश नेतृत्व काठमाडौँमै जमेर बस्छ। हो, काठमाडौँ केन्द्र हो, त्यहाँबाट राजनीतिक चाहिँ प्रभाव र चाहिँ त्यसको अब ऊ चाहिँ धेरै त्यहाँ पर्ने घनत्व त्यहाँ हुने भएको कारण त्यहाँबाट धेरै कुराहरू हुन्छन्। तर त्यो बाहेक हामी चाहिँ सदनमा काम गर्दा सदनमा जाउँ, अनि केन्द्रीय चाहिँ अब लेभलमा केही भूमिका भयो पार्टी केन्द्रमा चाहिँ केन्द्रीय रहौँ र त्यो काम गरौँ। त्योभन्दा बाहेक अन्य बेलामा तपाईँले कम्तीमा चाहिँ महिनामा दुईचोटि तिनचोटि कम्तीमा आफ्नो चाहिँ अब क्षेत्रमा जाऊँ न, आफ्नो जिल्लामा जाऊँ न नेतृत्व। हामी गएर अर्थ त लाग्दैन नि, तपाईँ हामी गएर त अर्थ त लाग्दैन नि, तर रोल्पामा चाहिँ अनन्त जानु पर्यो, त्यसले अर्थ राख्छ नि त। हामी 10 चोटि गएको पनि अर्थ लाग्दैन, तर अनन्त एकचोटि गएको अर्थ राख्छ नि त। त्यस्तै जनार्दन रुकुममा जाउँ, यस्तै गरी अन्य नेतृत्वहरू चाहिँ आफ्नो जिल्लामा जाउँ न त नि, होइन? अब जनता कहाँ कसरी भट्किएको छ, जनताको समस्या के हो, जनतालाई चाहिँ दिनुपर्ने हामीले के हो, केमा चाहिँ असन्तुष्टि छ, विरोधीहरू कसरी खेल्दैछन् भन्ने कुरा त हामी त तल गएर बुझ्नु पर्यो नि त। तल तल गएर नगएर त त्यो बुझ्नु पनि सकिँदैन र त्यो कुरा नसुनेर त्यो सबै कुरा नदेखेर हामी रूपान्तरण पनि हुन सक्दैनौँ। किनभने हामी केन्द्रमा चाहिँ बस्यौँ भनेपछि हामीलाई चाहिँ भेट्न पनि गाह्रो हुन्छ। त्यो जनताले, त्यहाँको जनताले आएर यहाँ नेतालाई भेट्न त गाह्रो छ नि त, सक्दैन पनि। र हामी नेता सुध्रिने हो भनेपछि जनताको पहुँचभित्र जानु पर्यो। जनताको पहुँचभन्दा चाहिँ बाहिर बसेर नेता सुध्रिन सक्दैन। त्यसैले मलाई कस्तो लाग्छ भने नेता सुध्रिनुपर्छ, रूपान्तरण हुनुपर्छ। त्यो रूपान्तरणको प्रक्रिया चाहिँ योभन्दा अगाडिको जुन अभियानले चाहिँ अध्यक्षले थालेको जस्तो लाग्छ, त्यो सँगसँगै दोस्रो तेस्रो तहको नेतृत्व पनि सुध्रिनुपर्छ। त्यो सुध्रिनु भनेको चाहिँ अध्यक्ष एक राउन्ड चाहिँ घुम्ने बेलामा उहाँहरू फेरि आफ्नो ठाउँमा चाहिँ 2 राउन्ड 3 राउन्ड लगाउनु पर्यो नि त। त्यसरी गइयो भनेपछि उहाँहरूले धेरै कुराहरू देख्नुहुन्छ तल, किनभने नेतृत्व हो, नेतृत्वले ठाउँमा गएपछि उहाँहरूले त हामीभन्दा धेरै देख्न सक्छ नि त। कम्युनिस्ट पार्टीको चाहिँ नेतृत्व भनेको त चिल हो, लेनिनले भने शब्दमा चिल बन्नको लागि फेरि चाहिँ माथि चाहिँ मात्रै चाहिँ अब बसेर पनि हुँदैन, कहिलेकाहीँ त तल रछ्यानसम्म पनि पुग्नु पर्यो नि। त्यहाँ के के छ, कस्तो छ, कति दुर्गन्धित छ अथवा सुगन्धित छ भन्ने कुरा त रछ्यानमा पनि पुग्नु पर्यो नि, होइन? त्यसैले हामीले तल छोड्यौँ भनेपछि हाम्रो बेस त तल हो, त्यो छोड्यौँ भनेपछि हामीलाई चाहिँ अब सहज हुँदैन, त्यो भित्रैबाट धेरै कुराहरू समस्या हामीमा पलाउन सक्छ। त्यसैले नेतृत्व अहिले चाहिँ सुध्रिने रूपान्तरण हुने जनतामा जानै पर्छ।
त्यो चाहिँ एउटा सन्देश अध्यक्षले दिएको जस्तो लाग्छ। त्यो हिसाबले यो नेतृत्व दोस्रो तेस्रो तहको नेतृत्व जनतामा पुग्नै पर्छ भन्ने कुरा लाग्छ मलाई एउटा कुरा। अब अर्को तपाईँले भनेको चाहिँ लिडरसिपको कुरा। अब अध्यक्ष प्रचण्डलाई अहिलेसम्म हामी सबैले नेतृत्व स्वीकारेर अध्यक्षको रूपमा स्वीकारेर आएकै छौँ र 10 वर्षको जनयुद्धमा उहाँको चाहिँ त्याग तपस्या र योगदान त्यो एउटा महान नै हो। हामीले अहिले पनि बुझ्यौँ भनेपछि अब विश्वका चर्चामा आउने नेतृत्व मध्येमा चाहिँ प्रचण्ड भनेको एउटा चाहिँ अब ऊ होला, एउटा नेतृत्व होला नेपालको चाहिँ कम्युनिस्ट आन्दोलन हाँक्ने। त्यति गर्दै गर्दा उहाँको चाहिँ अब कमजोरी छैन नि त भने उहाँको पनि कमजोरीहरू छन्। बेला बखत हामीलाई पनि चाहिँ रिस उठ्छ प्रचण्डलाई देखेर कहिलेकाहीँ होइन, तर उहाँले सुध्रिने अलिकति चाहिँ उता प्रक्रियामा पनि जानुहुन्छ बेला बेलामा, त्यो उहाँको एउटा सकारात्मक पक्ष हो। र अब सधैँभरि फेरि नेतृत्वमा रहिरहने, तलको नेतृत्व चाहिँ अब नेतृत्वको चाहिँ एउटा ठाउँ ल्याउने चाहिँ प्रक्रिया मिलाइदिन नसकेका हो कि नेतृत्व भएर, वा तल्लो नेतृत्व नै अब त्यो क्षमता राख्न सकेन के हो भन्ने कुरा यो अलिकति चाहिँ बुझ्न मन लाग्छ कि मलाई पनि। अध्यक्ष प्रचण्डले अध्यक्ष भएर सबै फुलहरूलाई फुल्न दिने वातावरण भन्ने कुरा त उहाँले भन्नुहुन्छ। अब उहाँको दोस्रो तेस्रो तहको नेतृत्वलाई चाहिँ अब त्यो ठाउँमा ल्याउनुको लागि अब कतिको उहाँले चाहिँ अब वातावरण दिनुहुन्छ त्यो कुरा महत्त्वपूर्ण कुरा हो। र त्यो वातावरण बनाउने त्यो तहका नेतृत्वहरूले पनि आफ्नो ठाउँबाट कतिको मेहनत र कोसिस गरिराख्नु भएको छ त्यो कुरा। त्यसैले मलाई कस्तो लाग्छ भने अब यो लामो समयसम्म अध्यक्ष आफैमै भइराख्ने, आफै सर्वेसर्वा भइराख्ने कुरा पनि राम्रो होइन। एउटा प्रक्रियामा चाहिँ अब नेतृत्व हस्तान्तरण गर्नै पर्छ। जस्तो अहिले त चाहिँ अब हामीले एउटा ठुलो कम्युनिस्ट आन्दोलन नेपालको त मान्छेले बुझ्ने त नेपालको ठुलो कम्युनिस्ट पार्टी भनेको त एमालेलाई बुझ्छ होला मान्छेले, क्रान्तिकारी को भन्ने कुरा अर्कै होला होइन। अब एमालेमा जस्तो केपी ओलीको अहिले भर्खर उनले चाहिँ जे जे गतिविधि गरे नि, उनले चाहिँ अब आफैले बनाएको विधानलाई चाहिँ संशोधन गरेर 70 वर्षहरूलाई चाहिँ अब फेरि चाहिँ अब हटाएर त्यो भनेको चाहिँ अहिले फेरि आफै अध्यक्षमा रहिरहने भन्ने कुरा त स्वतः त्यो बुझिन्छ। यस्तै खालको प्रवृत्ति हाम्रो अध्यक्षमा हो कि होइन, होइन? यो कुरा नै अब कि त अध्यक्षलाई चाहिँ अब क्रस गरेर जान सक्ने एउटा फेरि चाहिँ विचारसहित योजनासहित सशक्त भएर आउने दोस्रो तेस्रो तहको लिडर आउनु पर्यो। त्यो आउन सकेन भने त स्वतः चाहिँ अध्यक्षले चाहिँ अध्यक्षलाई मान्नै पर्यो, अध्यक्ष अध्यक्ष भएर गइराख्ने कुरा त भइ नै हाल्यो। अब त्यो चाहिँ बुढो भइस् त छोट भनेर मात्रै पनि भएन।
भएन।
यद्यपि अध्यक्षले पनि फेरि अब आफ्नो उत्तराधिकारी बनाउनको लागि त्यो वातावरण पैदा गरिराख्नु भइराखेको छैन भनेपछि त्यो पनि राम्रो कुरा होइन। र अर्को कुरा चाहिँ जस्तो अहिले पछिल्लो चरणमा जनार्दनको कुरा पनि खुब आइराखेको छ। अब माथि के छ त्यो छुट्टै कुरा होला, तर तल तल साथीहरूले चाहिँ अब कोही जनार्दनको पक्षमा कोही अध्यक्षको पक्षमा यता चाहिँ दृश्य देखिन्छ नि, त्यो चाहिँ बिल्कुल नै अब राम्रो कुरा होइन जस्तो लाग्छ मलाई।
त्यो
त्यो गरिराख्नु आवश्यक छैन जस्तो लाग्छ। अब हामी चाहिँ जनार्दनलाई त हामीले त अब रुकुम रोल्पा भनेपछि हामी त युद्धको चाहिँ अब ग्रामीण वर्ग सङ्घर्षदेखि सँगसँगै चाहिँ अब हामी अगाडि बढ्दै गर्दा सुरुदेखि नै जनार्दन उहाँ कमान्डर होला, हामी सदस्य होला, युद्धमा हामी चाहिँ सँगसँगै भइराखेका कारणले हामीले त उहाँसँग धेरै सहकार्य गरेका छौँ। उहाँ कस्तो मान्छे भन्ने कुरा लगभग उहाँको प्रवृत्ति, उहाँको चाहिँ अब राम्रा नराम्रा पक्षहरू त हामीलाई पनि थाहा छ। अब उहाँले साँच्चीकै विचारसहित योजनासहित आफ्नो चाहिँ अब केही अब प्लानसहित उहाँले चाहिँ अब अगाडि बढिराख्नु भएको छ भने ठिक छ, हामी चाहिँ नेतृत्वको विकल्प हामी पनि हौँ है भनेर एउटा जुन चाहिँ अब देखाउने कुरा हो त्यो चाहिँ जायज छ लाग्छ, ठिक छ। तर उहाँले पनि कुनै एउटा अध्यक्षसँग केही बार्गेनिङको लागि हिजो अस्ति हामीले जे बुझेका छौँ त्यही हिसाबले अब कहिले चाहिँ अब रुने, कहिले धुने, कहिले चाहिँ हाँस्ने, कहिले चाहिँ अब यसो चाहिँ अब पाउ पर्ने जस्ता प्रवृत्ति हुन्छन् नि, त्यो प्रवृत्तिको हिसाबले कुनै एउटा चाहिँ भागभन्डाको हिसाबले अथवा कुनै आफूलाई चाहिँ तल नपरेर अलिकति माथि राख्ने हिसाबले मात्रै सोचेर अब यसो गरिराखेको हो भने त्यो चाहिँ राम्रो होइन फेरि। किन भनेपछि दोस्रो लेयरका नेताहरूलाई सबैलाई हामी चिनेका छौँ। प्रभाकर एउटा नेतृत्व हो, हामीले थाहा छ हामीलाई, त उहाँसँगै उहाँको लेभलमा ऊ राख्ने क्षमता राख्ने त अरू थुप्रै पनि छन् नि, उहाँ मात्रै त होइन, उहाँ लगायत थुप्रै चाहिँ दोस्रो तहका लिडरहरू छन्, थुप्रैको चाहिँ अब क्षमता पनि हामी देखेका छौँ। त्यसैले उहाँले साँच्चीकै चाहिँ अब त्यो अहिले नै त्यो लिडरसिपको ठाउँ ओगट्ने ठाउँमा चाहिँ उहाँ जान सक्नुहुन्छ त भन्ने कुरा त मलाई लाग्दैन। त्यो क्षमतामा पुग्न सक्नुहुन्छ जस्तो लाग्दैन मलाई, छ भन्ने पनि लाग्दैन। तर उहाँले अब हामी पनि छौँ है, अब नेतृत्वले यो कुरा पनि ख्याल गर्नुपर्छ, त्यो वातावरण हामीलाई दिनुपर्छ, एउटा प्रक्रिया पुरा गरेर हामी पनि त्यहाँ चाहिँ अब क्षमता राख्ने ठाउँमा हामी पुग्न सक्छौँ भनेर प्रश्न उठाएर एउटा बहस छेद्नु भएको छ भने त्यो बहस राम्रो छ, ठिक छ। त्यो कुरा हामीले पनि चाहिँ अब उहाँको चाहिँ बहसप्रति हामी पनि चाहिँ सहभागी हौँला, उहाँकोले उठाएका एजेन्डाहरू हामीले पनि अध्ययन गरौँला, त्यो अनुसार जाउँला, त्यो कुरा ठिक छ। तर केही मोलतोलाइको कुराले चाहिँ अब बेला बेलामा चाहिँ बाजी राख्ने, बेला बेलामा त्यो चाहिँ अब एउटा हाइलाइटमा आइराख्नेको हिसाबले मात्रै हो भने अब त्यो बेकारमा किन डिस्टर्ब गर्ने भन्ने पनि लाग्छ कहिलेकाहीँ, होइन? त्यो कुरा पनि हो। यस्तो हो भनेपछि अरू नेतृत्व, अरू लिडरसिपहरू चाहिँ कहाँ छन् यिनीहरू, होइन? उनीहरूले चाहिँ विचारको हिसाबले त्यहाँ बहस गर्नु, ल जनार्दनले ठिक कुरा उठाएर गरेका छन् भनेपछि जनार्दनको कुरामा चाहिँ उनीहरू पनि सपोर्ट गराउनु न त नि हो भने, किनभने थुप्रै छन् नि त्यहाँ नेताहरू। यदि होइन भनेपछि उनीहरूले पनि चाहिँ एउटा बहस अगाडि लिएर जाउन्, होइन? किन त्यो चाहिँ अब बेकारमा अब प्रचण्ड प्रभाकर भन्दै चाहिँ दुनियाँ चाहिँ अब सामाजिक सञ्जालमा चाहिँ अब मान्छेलाई किन कुर्न दिनु पर्यो, होइन? यो कुरा त अध्यक्षले पनि क्लियर गर्नु पर्यो, प्रभाकरले पनि क्लियर गर्नु पर्यो र त्यो दोस्रो तहका नेतृत्वले पनि क्लियर गर्नु पर्यो नि। होला अहिले चाहिँ थायी समितिको बैठक बसिरहेको छ, त्यहाँ बहस भइरहेको होला, त्यो आफ्नो ठाउँमा छ, त्यो चाहिँ अब आन्तरिक कुरा चाहिँ हामीले पनि बुझाउन बिस्तारै। तर बाहिर नेतृत्वले जुन बाहिर चाहिँ जुन रवैया देखाउने र बाहिरका चाहिँ अब मान्छे जुन चाहिँ अब पक्ष विपक्षमा जुन रवैया देखाउने त्यो कुरा चाहिँ त्यसले ठिक गर्दैन भन्ने कुरा लाग्छ। त्यसैले अहिलेको चाहिँ आवश्यकतामा माओवादी पार्टीले पछिल्लो चरणको जुन सरकार नेतृत्व गर्दा जुन एउटा चाहिँ पर्फर्मेन्स गरेको थियो त्यसलाई आधार बनाएर अगाडि जाने र 74मा चाहिँ अरे 84मा चाहिँ जाँदा उसलाई अपग्रेड गर्ने हो भनेपछि एक धिक्का भएर नेतृत्व हाम फाल्यो भनेपछि जनताको माओवादीको पक्षमा जनता त फेरि आउँछ नि त। किनभनेपछि यत्रो उपलब्धि ल्याउनुको लागि 10 वर्ष जनयुद्धमा चाहिँ अहिले देश जुन एजेन्डामा चलेको छ त्यो एजेन्डा त माओवादीले लिएको हो नि, हामीले बलिदान गरेर लिएको नि, हाम्रो रगत छ नि त्यहाँ हजारौँ। अब एउटा कुरा यहाँ फेरि मान्छेले के स्थापित गर्छन्, जहिले पनि प्रचण्ड 17,000 भन्ने कुरा पनि गर्छन्। हामी त्यो त डिफेन्स गरिराखेका हुन्छौँ नि त। 17,000 भित्र हामीले हिसाब गऱ्यौँ भने त्यति राज्य पक्षले कति मारेको रहेछ त? हिसाब गऱ्यौँ माओवादी पक्षले त प्रचण्डले आफैले पनि बोलेका छन् 5,000 जिम्मा ल्याउँछ भनेर, हिसाबै गर्ने 5,000 पनि मारेको होइन नि। आन्दोलनको बेलामा माओवादी पक्षले चाहिँ मारेको भन्ने कुरा त 5,000 पनि होइन नि। बाँकी चाहिँ 12-13 हजार चाहिँ राज्य पक्षले मारेको, त्यो पनि माओवादीकै ताउकामा खनाएर चाहिँ 17,000 भन्ने जुन भाष्यहरू पनि छ त्यो कुरा चाहिँ गलत हो। र यो कुराको पनि चिरफार गर्दै गणतन्त्र हामीले लदेर लिएको हो, त्यहाँ हामीले हाम्रो रगत पसिना छ, हाम्रो यति ठुलो त्याग तपस्या र बलिदान छ भन्ने कुरा स्थापित गर्दै फेरि जनतामा गएर ठुलो पार्टी बनेर साँच्चीकै जनतालाई गणतन्त्रको अनुभूति गराउँदै गणतन्त्रलाई चाहिँ अब एउटा अवस्थामा पुर्याएर जनतालाई चाहिँ अब सशक्त बनाएर होइन फेरि चाहिँ आफ्नो चाहिँ बाटो कहाँ हो भनेपछि त अब समाजवाद भन्ने कुरा त त्यतातिर त जानु पर्यो नि। त्यहाँ जानको लागि अहिलेको यो अवस्थाको माओवादीको जुन चाहिँ अब अवस्थाले चाहिँ धान्न सक्दैन, यो माओवादी चाहिँ रूपान्तरण हुनैपर्छ, प्रचण्ड लगायत नेतृत्व चाहिँ रूपान्तरण हुनैपर्छ। त्यो रूपान्तरण भएन भने तल चाहिँ कुनै काम हुँदैन। त्यो रूपान्तरणको विधि भनेको नै जनतामा जान हो। जनतामा जाने, कमजोरीप्रति चाहिँ अब क्षमायाचना गर्ने र अब हामीले के गर्ने भने प्रतिबद्धता गर्ने र त्यो अनुसार साँच्चीकै मौका पायो भने त्यो काम गरिहाल्ने, त्यो डेलिभरी दिइहाल्ने जनतालाई। अहिले भनेको जनतालाई डेलिभरी नै हो चाहिएको। यो कुरा गर्यो भने चाहिँ माओवादी रूपान्तरण हुन्छ जस्तो लाग्छ मलाई। होइन भने अहिलेको जुन देखिराखेको चाहिँ अब
जस यहाँ आशावादी हुनुहुन्छ।
अहिले म चाहिँ अब विश्वास त गर्नै पर्यो, किन भनेपछि नेपालमा चाहिँ क्रान्तिकारी चाहिँ एउटा कार्यदिशा र क्रान्तिकारी पार्टी अहिले पनि तुलनात्मक हिसाबले कोही छ भने माओवादी नै हो। त्यो चाहिँ जसले जे पनि भनोस्, तर म माओवादी भएर मात्रै भनिराखेको छैन। हुन त म माओवादी कार्यकर्ता हो, तर पनि साँच्चीकै अब हेर्ने हो भनेपछि क्रान्तिकारी पार्टी भनेको त माओवादी नै हो। किनभने ऊ चाहिँ हिजो त्यत्रो त्याग तपस्या र बलिदान दिएर लदेर यहाँसम्म आएको छ। गणतन्त्र भनेको माओवादीले वास्तवमा माओवादीको चाहिँ अब बच्चा हो भन्ने लाग्छ कि, र उसले मात्रै त्यसलाई चाहिँ कसरी पालन पोषण गर्ने भन्ने कुरा उसँग मात्रै हुन्छ। किनभने ऊ अहिले त्यो पालन पोषण गर्ने सबै चाहिँ जिम्मेवारी उसलाई चाहिँ छैन। ऊ कहाँ आयो भनेपछि उसले निश्चित रूपले यिनी अरूभन्दा चाहिँ उसले चाहिँ राम्रोसँग गर्न सक्छ भन्ने कुरा मलाई चाहिँ विश्वास लाग्छ र त्यो हिसाबले चाहिँ जाने हो। अब एउटा कुरा अलिकति बिग्रेको मलाई कहाँ लाग्छ भनेपछि हेटौडा महाधिवेशनमा उत्पादन ब्रिगेडहरू चाहिँ निर्माण गरियो, त्यो नारामा मात्रै सीमित भयो कि साँच्चीकै त्यसलाई चाहिँ कार्यान्वयन गरिदिएको भए माओवादी यो अवस्थामा हुने थिएन।
होइन। एकाथेरी अहिले चाहिँ पछिल्लो चरणमा माओवादीकै एक घटक चाहिँ छुटेर गएको विप्लवहरू उत्पादनमा एक ढङ्गले लागेको चाहिँ कुरा सामाजिक सञ्जालहरूमा देख्न सकिन्छ। त्यस्तै चाहिँ नि माओवादीले पनि आफ्नो लिडरसिपले आफ्नो कमानमा चाहिँ नि उत्पादनका केही चाहिँ नि अब ऊहरू चाहिँ सुरुवात गरेर अगाडि बढ्न सक्यो भने एक ढङ्गको त्यो चाहिँ अब एउटा विश्वासको वातावरण बन्न सक्छ भन्ने हो।
होइन, मलाई लाग्ने पनि त्यही हो। अब यो चाहिँ व्यावहारिक पक्ष नै यही हो होइन, रूपान्तरण भन्ने कुरा नि त्यहीँबाट हुन्छ। मैले एउटा राम्रो पक्ष तपाईँले अगाडि भन्नु विप्लवको होइन, उनीहरूले उत्पादनमा त्यो सानो किन नहोस्, त्यो चाहिँ अब 1 केजी 2 केजी किन होस्, अब 2-4 अब लाखको केजी किन नहोस् होइन, उत्पादन गर्ने एउटा चाहिँ टिम त बनाएको छ र त्यो उत्पादनमा चाहिँ विप्लव आफै गएर चाहिँ अब जोतिएको त छ नि। त्यसैले अहिले उत्पादन गर्ने भनेको नेतृत्व आफै गएर चाहिँ अगाडि नलागेर चाहिँ हुँदैन कि विश्वास कहाँ रहने। अब विश्वासको अभाव छ नि त, विश्वासको सङ्कट छ नि त अहिले। त्यो विश्वासको सङ्कट भएको ठाउँमा नेतृत्व आफै अगाडि गएर आफैले चाहिँ कार्यान्वयन गरेर आफैले गरेर देखाएर व्यावहारिक रूपमै प्रयोगमा गएर चाहिँ अरूलाई चाहिँ ल्याउने हो। त्यसो गर्दा हिजोका दिनमा त अब व्यक्तिगत रूपले हामीले आफ्नो तरिकाले चाहिँ अब प्रयास गऱ्यौँ होला, यो व्यक्तिगत रूपले गरेर पनि सम्भव छैन। किनभनेपछि व्यक्तिगत रूपले गर्नलाई त राज्यले पनि चाहिँ अब राज्यको नीतिमा पनि केही न केही हुनु पर्यो। उत्पादनमा अहिले नेपालको किसानहरूलाई चाहिँ अब राज्यले कुनै सपोर्ट दिइराखेको छैन, उनीहरूले उत्पादन गर्छन् र बजार भाउ नपाएर अथवा त्यसलाई बजारीकरण गर्ने राज्यले कुनै चाहिँ नीति छैन, राज्यले त्यो चाहिँ जिम्मेवारी लिँदिन्न, उनीहरूले चाहिँ उत्पादन गर्छन्, सडकमा फाल्छन्, किन भइराखेको छ भन्ने कुराले त्यो कृषकहरूलाई अथवा उत्पादन गर्ने मान्छेलाई निराश बनाइराखेको छ। त्यसैले अहिले उत्पादनसँग जोडिने कुरा नै मेन कुरा हो, त्यो रूपान्तरण पनि हो, त्यसले चाहिँ जनतालाई एउटा चाहिँ अब सकारात्मक ऊ पनि दिन्छ, डेलिभरी पनि दिन्छ। त्यसैले नेतृत्वले अरू सबै चिज हामीले गर्दै आयौँ र त्यो गर्दा गर्दै पनि अहिले चाहिँ नेतृत्वले चाहिँ कुनै न कुनै हिसाबले सानो तिनो होस् उसले उत्पादनमा पनि जोड दिनुपर्छ र उत्पादनसँग आफ्नो कार्यकर्तालाई र आम जनतालाई जोड्नुको निम्ति नेतृत्व आफै चाहिँ कुनै न कुनै चाहिँ रूपले एउटा एउटा चाहिँ अब कुनै क्षेत्र ठाउँ विषय अथवा 7वटा प्रदेशमा अहिले चाहिँ एक एकवटा प्रदेशमा एक एकवटा नमुना उत्पादन बनाओस् र त्यहाँ नेतृत्वका चाहिँ मेन लिडरसिपलाई लगेर खताइदियोस् र त्यहाँ चाहिँ थुप्रो कार्यकर्ता आफै चाहिँ त्यहाँ केन्द्रित हुन्छ नि त। त्यसैले प्रदेशमा एउटा मात्रै नमुना चाहिँ उत्पादन गरिदियो भने त माओवादीलाई त अरू अरू जनताले आफै खोजेर आइहाल्छ नि त। त्यसैले यो कुरा चाहिँ जेन्युन कुरा हो, यो चाहिँ माओवादीले गर्नै पर्छ। त्यसले मात्रै माओवादीलाई रूपान्तरण गर्छ, जनताको साथ पनि मिल्छ अनि भोलिका दिनमा उसले चाहिँ आफ्ना गर्ने काम कार्यमा पनि धेरै सहजता आउँछ भन्ने मलाई लाग्छ अहिले।
ल, यहाँको सुझाव यहाँको पार्टीले सुनोस्।
धन्यवाद तपाईँलाई पनि, तपाईँको मेदीलाई पनि अब उत्तरोत्तर प्रगतिको कामना गर्दछु।